हेलो एभ्रिवान, नमस्ते। म निकेश श्रेष्ठ तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु मेरो च्यानलमा। आज फेरि तपाईँहरूको लागि म फेरि नयाँ रेसिपीको साथमा आएको छु र मेरो भिडियो फुल भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज तपाईँहरूलाई सबैले रुचाउने म नेपाली अचार बनाउन देखाउने छु र हेर्नुहुनेछ होला भनेर आशा गर्दछु र हेरेर तपाईँहरूले आफै पनि बनाएर धेरै धेरै इन्जोय गर्नुहुनेछ भन्ने आशा गर्दछु। ल, म रेडी भएँ। यसको लागि मैले फर्स्टमा एउटा कराईमा तेल हालेँ। Then त्यसपछि मेरो तेल तात्दैछ। सो मैले मेथी हालेको छु र मेथीलाई मैले हल्का कालो हुनेसम्ममा डढाएँ। त्यसपछि मैले चप गरेर आएको हरियो खुर्सानी, गार्लिक र जिन्जर चप हालेको छु र त्यसपछि एकछिन म यसलाई भुट्छु। सो त्यसपछि म यसमा हाल्नेछु जिन्जर गार्लिक पेस्ट थोरै। त्यसपछि म नेक्स्ट अब यो हल्का फुरिएपछि त्यसपछि म अघि काटेर आएको टोमेटो आधा किलो चप हाल्नेछु र यसलाई म मजाले पकाउने छु। सो पाकेपछि हल्का भुटेपछि त्यसपछि मैले भुटेको जिरा, सो त्यसपछि मैले काश्मीरी मिर्च अनि नुन स्वादअनुसार, अनि त्यसपछि म नेक्स्ट हाल्नेछु, सरी मैले काश्मीरी मिर्च डबल भएछ, सो डाउन माइन्ड। सो फेरि काश्मीरी मिर्च हाल्नेछु। Then मैले यसमा भुटेको जिरा अनि त्यसपछि यसलाई एकछिन मजाले पकाउने छु होइन। त्यसपछि पकाएर यसलाई म टमाटर नगल्नेसम्म मजाले पकाउँदै चलाउँदै पकाउँदै चलाउँदै यसरी तपाईँलाई टोमेटोबाट आफै तेल निक्लिन्छ। त्यसपछि म यसलाई अलिक टाइमसम्म स्टोर राख्नको लागि म भेनेगर हाल्नेछु। सो भेनेगर हालेपछि मेरो टोटली 95% यो फिनिसिङ पाकिसकेको छ। Then म पकाएर सो मेरो रेडी हुन लाग्यो। रेडी भएपछि त्यसपछि म यसमा हेर्नुहोस् होला मेरो नेपाली अचार मेरो स्टाइलमा। सो तपाईँहरूले पनि यसरी पकाएर धेरै इन्जोय गर्नुहुनेछ होला। र लास्टमा म यसमा धनियाँ हालेर यसो टोटल।